दर्शकबिन, बुवालाई सामान्य ज्वरोले मारिदियो। 50 वर्ष पछाडि कुमारी राई माइती भेट्न भोजपुर पुगेर माइतीलाई भेटेर रुँदै।
भेटिनँ मैले मेरो बाउ।
नरुनु दिदी अब।
मेरो गाउँमा आएर पनि मलाई पनि नबोलाइकन गयो।
त्यति बेला
मलाई त कस्तो लाग्छ अहिले।
आउन
त्यति हेर्नु पाएँ मैले,
दिदी अब मेरो चेलीबेटीहरू,
त्यहाँदेखि हेर्नु पनि पाइनँ,
मेरो चेलीबेटीहरू दुई बहिनी मात्रै हुनुहुन्छ र पनि अब के गर्नु, नरुनु, आफ्नो बाख्रामा यस्तै रहेछ।
मेरो बाउ हेर्नु पाइनँ।
र पनि अब के गर्नु, दुःख गरेर खानुपर्छ। अब के गर्नु, यस्तै भइयो, नरुनु।
त्यति नै रहेछ मेरो बाउ हेर्नु पर्ने।
होइन, यसो बाबु नभेटे पनि भाइ त भेट्नुभयो नि, जसरी पनि बाबुको सट्टो भाइ त भेट्नुभयो, चित्त
मैले अब
आउनु, सिधा भएर बस्नु, आउनु, सिधा भएर बस्नु।
बुझाउनु पर्छ।
नरुनु, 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 नरुनु,
किन रुनुभयो भन्नु त? किन रुनुभयो?
मेरो बाबु त्यति नै भेट्नु पर्ने रहेछ।
भाइले नै बाबु सम्झिनु पर्छ, बाबु नभेटे पनि भाइ त भेट्नुभयो जसरी पनि।
अब नरुनु।
भेटिनँ मैले मेरो बाउ।
नरुनु दिदी अब।
मेरो गाउँमा आएर पनि मलाई पनि नबोलाइकन गयो।
त्यति बेला
मलाई त कस्तो लाग्छ अहिले।
आउन त्यति बेला पाउनु भन्थ्यो है, त्यति गाडीहरू चल्दैन थियो माइती आउँदाखेरि, गाडी चल्दैन थियो होला है भाइजू?
मेरो भन्छु, मेरो बाउ कति 3 दिन बसेर गयो।
अनि
मलाई त जान्छु पनि नभनिकन पर गएर पो देख्दैछु।
अनि
मलाई जान्छु पनि नानी जान्छु ल भनेर पनि भनेन। मलाई कति
दुःख नमान्नु, दुःख नमान्नु, अब दुःख
अब बाबु नभए पनि भाइ भेटिहाल्नुभयो।
मलाई त त्यो कस्तो मन दुखेर आउँछ मलाई।
मानेर हुँदैन दिदी। अब किन दुःखमा जाऊ, म पनि यस्तै हो, मैले पनि कति अब यसरी गरेर मैले अब जान्छु नि भएन,
मलाई जान्छ त भन्नु नि त, मलाई त जान्छ भन्नु नि त, किन न ऊ पर गएपछि पो देखेँ।
अब के गर्नु त।
अनि पापा जानुभएको तपाईँ भनेर भन्न पनि बोल्न पनि पाउनु भएन त्यति बेला।
के बोल्नु, मलाई 3 दिन बस्यो, म गोठाला जानुपर्ने, दुईवटा गोरु हेर्नु जानुपर्ने।
ए अनि
मेरो बाउले घाँस काटिदिएर यत्रो मोटा घाँस काटिदियो।
त्यहाँदेखि के के भयो सुनाउनुहोस् ल, दिल खोलेर सुनाउनु, के के भयो जिन्दगीमा?
कुरा नसम्झिनु त।
उहिलेको कुरा बाबुको सट्टो भाइ भेटिहाल्नुभयो, चित्त बुझाउनु पर्यो नि
अनि भएर त अनि 3 दिन बसेर त मेरो बाउ त गयो
अनि
त।
चित्त बुझाउनुपर्छ।
गयो।
अब त आउने जाने बाटो देख्नुभयो, आउनुहुन्छ जानुहुन्छ, अब त सजिलो पनि
भेट भएन है त्यहाँदेखि जिन्दगीमा भेट भएन।
अनि मलाई त अनि जान्छु पनि नभनिकन ऊ पर बारीमा पुगेपछि पो देख्छु।
अब के गर्नु त, अब
मलाई जान्छु पनि भनेन मेरो बाउले।
पोहोरीसँगै
रिसले त होइन होला नि त देमा।
ए मामा दिदी नरुनु भन्दैछु मैले होइन।
गरी जाऊ भन्नु थियो, मलाई चित्त दुख्छ त्यो,
अब
अब नरोम नाना,
मलाई चित्त दुख्छ।
अब नरुनु कुमारी माइजू नरुनु, माइती भेट्नु भएको
अब जसरी पनि माइतीगाउँ आउनुभयो,
के अरे दिदी,
छ।
माइती भेट्नुभयो, बाबुको सट्टो बहिनी छँदैछ, भाइ छँदैछ।
दिदी हो, अब म छँदैछु होइन, म छ,
मेरो बाउ त्यति नै भेट्नु पर्ने रहेछ।
म छु,
अब उहिलेको कुरा धेरै नसम्झिनु। अब बाँचे हामी चेली माइती भेट भयौँ, अब खुसी भयो भन्ने कुराहरू सोध्नु पर्यो नि त।
भेट भयो अब।
अब बाबु सम्झे बाबुको कुरा गर्नुभन्दा पनि अब भाइले नै बाबु सम्झिनु पर्यो होइन।
हजुर
मेरो बाउले मलाई केही पनि
बाबुको सट्टो भाइ त छ भन्ने आश त भयो नि त।
हजुर हजुर हजुर
अब त
अब नरुनु होला, माइती रहेछ, माइतीलाई नै बाबा सम्झिनु होला, बुवा सम्झिनु
अब यत्रो वर्षसम्म तपाईँहरू चेली माइती भेट्न भएको होइन,
हजुर
होला होइन, बहिनी रहेछ।
अब त चेली पनि रहेछ माइती पनि रहेछ भन्ने तपाईँहरूको भयो नि त होइन।
मेरो बाउले के सम्झ्यो पनि
भयो भयो भयो,
त्यति भएपछि
मलाई बोलाइन
यतिको
ढुक्क मान्नु
पनि,
भयो।
पर्यो, सन्तोक मान्नु पर्यो।
हजुर हजुर हो,
जतिकै गइ गयो।
बाबुको सट्टो भाइ छन्, अब
मैले
म छु।
आउने जाने बाटो देख्यौँ भन्ने सोध्नु पर्यो।
तपाईँको बाबा तपाईँको घरबाट फर्किएको कति वर्ष पश्चात चाहिँ बित्नुभयो कुमारी माइजू?
के गर्नु अरू,
पछाडि
खोइ कुन धनी अब कति वर्षमा यहाँ आएर कति वर्षमा बित्यो मलाई थाहा भएन,
धेरै अगाडि
मलाई थाहा भएन।
भाइ जस्तै थियो, सेम भाइ जस्तै थियो पापा चाहिँ, तपाईँको बाउ जाँच बाजा जस्तै थियो, अनुहार यस्तै थियो।
यस्तै थियो, यस्तै थियो।
अलिक उहाँ जस्तो अलिक सानो सानो नै मैले
ए सानो खाले।
मेरो
देखेको
अच्छा अच्छा।
बाबु मलाई नपरेको भयो।
ए
अझै पनि मलाई सम्झिँदा पनि रुनु मन लाग्छ, रुन्छु।
लगभग त्यो 40-45 सालतिरको कुरा होला हौ।
अनि बुहारीहरू ल्याएको थाहा छ तपाईँलाई? तपाईँको पापाले, तपाईँको पापा हुँदै बुहारी ल्याउनु भयो तपाईँले चाहिँ जाँचबहादुरले?
हजुर। जेठी चाहिँ ल्याएको थाहा छ।
थाहा छ पापालाई। अनि पापा कहिले बित्नुभयो? तपाईँहरूको पापा चाहिँ
कति वर्ष, 9-10 वर्ष पनि धेर भयो
मेरो बाबु
बितेको? ए भर्खरै बित्नुभयो रहेछ, 9-10 वर्ष भनेपछि त निकै भर्खरै हो कि क्या हो?
बितेको। भर्खर भन्दा नि कति वर्ष भयो भयो, तर
आउनु भएको थियो, मलाई केही पनि भनेन। भोलि झन् मैले एक पैसा खर्च पनि लाउनु पाइनँ।
मेरो जानै खसेको त 9-10 वर्ष भइसक्यो।
तपाईँको पापा खसेको
त्यो त अब कति 15-20
अगाडि नै
कति वर्ष भयो
वर्ष, 20 वर्ष जति भइसक्यो।
खस्नुभयो। ए तपाईँको परिवार ठुलो परिवार, जेठी परिवार पनि हुनुहुन्थ्यो, जेठी पनि हुनुहुन्थ्यो श्रीमती, जेठी श्रीमती पनि
हजुर।
बाउ हुँदै तैँले बिहा गरेको?
हुनुहुन्थ्यो।
अनि जेठी चाहिँ जेठी दुङमाबाट ल्याएको मैले।
ए ए ए
के छ रे
अनि रोहिणी नै हाम्रै जात होइन,
के छ रे? हाम्रो जात जातै हो कि पाछा हुन्छ।
छोरी पाछा चाहिँ पाछा तुम्छा तुम्छा पाछा तुम्छा हो।
ए
अनि त्यहाँदेखि पछाडि गरे अब सौदा पनि भेट भयो होइन भएको।
ए
अनि सौदाले नै चारिपठाएको मेरो मैटार या पर सिमटार मुनि मैटार मेरो ससुराली मैटार हो मेरो ससुराली।
ए कान्छी पनि हुनुहुन्छ अहिले? कान्छी चाहिँ हुनुहुन्छ?
कान्छी सकिएको हो, कान्छी पनि दुइटै बित्यो।
दुइटै बित्यो।
दुइटै बित्यो अरे। यसको चाहिँ के लेखान्छ रहेछ हौ?
मेरो चाहिँ अब दुइटै बित्यो, सकियो, के गर्नु,
ए
दुइटै बिहा गरेको रहेछ, दुइटै पो बिति गएछ हौ।
बिति गयो।
दुइटै बित्यो।
ठिक छ, यो बित्ने चोला हो, छिटो ढिलो बित्छ, नरुइबस्नु होला, अब रुनु हुँदैन,
तर हामीहरू त कहिले बित्नु,
के कहिले बित्नु दिदी, आफ्नो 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 दिन आएपछि जान्छ,
कहिले बित्नु?
अब नरुनु। अब यस्तै हो, चेलीमाइती भेटघाट भएको छ।
नरुनु दिदी।
हेलो, सुन्दिनँ।
अब बोल्दैन बोल्दैन, यता यता मात्रै बोल्नु न
यता बोलौँ न।
ए के आउँदिनँ म, आउँदैन, मलाई बोल्नै आउँदैन।
हेलो सम्झना आइज भन्नु न। उता हेर्दै हुनुहुन्छ सम्झनाले टिभीमा।
म ठुली फुपू हो भन्नु,
कता हौ? यता।
हेलो भनौँ ल,
अलिकति यता
हेलो, सुनिन्छ?
आइज भन्नु न।
नसुन्नु न, म बोलो मात्रै।
सुनिँदैछ।
आफै मात्रै बोल्नु न। यता आऊ त
यता अलिक माइक
सम्झना भन्नु न।
सम्झना।
बङ्गाइदेऊ न, मुख देखाइदिनु।
यता अलिक यस्तो माइक उता फर्केर उता।
यता। ए यता।
कान नसुन्ने अहिले, आफू सुन्छ भए।
सुन्दिनँ।
ल हेलो भन्नु,
हेलो सम्झना, म तिम्रो फुपू आएको छु,
फुपू आएको छु, आउन हौ नानी।
सम्झना आइज भन्नु न,
सम्झना
बाबुलाई सम्झेर आउनु।
आऊ भन्नु न।
आऊ ल, मलाई यहाँ फुपू आएको छु,
अलिकति तल माइक राखौँ, त्यसको त अनुहार देखेको छैन।
ठुली फुपू आएको छु भन्नु न।
ठुली फुपू म,
50 वर्ष पछाडि आएको छु, हराएको फुपू भन्नु न।
दिदीभाइ हराएको फुपू आएको छु। दिदीभाइ भेट हुँदैछौँ अहिले।
सबै भनिदिउँ न अब।
अब
त पनि आइज, मामा नजा भन्नु।
यता आइज है नानी,
बाबुलाई सम्झेर घरमा आइज,
ए घर सम्झेर आइज। तेरो बाबु पनि हेर यस्तो रहेछ
कुमार कुमार
नानी, आइज है,
बाबुलाई सम्झेर आइज भन्नुपर्छ।
बाबु सम्झेर आइज। हे तेरो बाबुको माया लाग्दैन तँलाई?
फुपा यता आउनु न, यहीँ बस्नु अब।
हुन्छ हुन्छ, ठिक छ,
बाबु माया मार्नु हुँदैन,
हुन्छ हुन्छ, म उहीँबाट
त्यहाँ बस्नु,
हेरचाह गर्नुपर्छ।
गफ लाउनुपर्छ।
म अब कति वर्षमा म मेरो माइती भेट्नु आएँ,
यता आउनु न, यता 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 यता
यता
भेटेँ।
यता आउनु।
तपाईँ यता आउनु न,
भेटेँ। अब म आज भोलि पर्सि फर्किन्छु, तँलाई भेट्दिनँ होला।
आइज है भन्नु न।
आइज नानी। सुन्दिनँ म त,
सुन्दैन यो कुराहरू भिडियोमा देखाएको मात्रै भयो त।
ल ठिक छ, ओके। दर्शकवृन्द हामीसँगै रहनुहोला।
भिडियोमा देखाएको,
यति बेला हामी भोजपुरको पाउलीमा छौँ।
म त जान्दिनँ यो
भिडियोमा रहेछ।
भोजपुरको पाउलीबाट हामी तपाईँहरूमाझ भोजपुरको पाउलीबाट चाहिँ 50 वर्ष अगाडिबाट हराइरहेकी चाहिँ कुमारी सामसुङ राईको चाहिँ बहिनीको घरमा छौँ, आश्रानीको घरमा छौँ र यति बेला कुमारी र उहाँका माइतीलाई हामी यहाँ कुराकानी गरिरहेका छौँ।
जानेको भए पो बिचमा।
हामीसँग रहनुहोला र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। त्यतै आउँछ फोन पनि। यो पाइको कता कता। फुपा, आज यो भेटघाट हामीले गराइदिएका छौँ है, 50 वर्ष हराएकी चाहिँ कुमारी राईलाई कस्तो अनुभव भएछ फुपालाई?
होइन, उहाँहरूलाई जस्तै माया मारिसकेकै थियो होला जस्तो लाग्छ मलाई है।
मर्यो बाँच्यो होइन।
अनि बिरु सरले कताबाट के सूत्र लाएर चाहिँ तपाईँले जसरी पनि यहाँ चेली माइती भेला पारिदिनु भयो, यसमा चाहिँ बिरु सरलाई चाहिँ मेरो तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु म।
दिन चाहनुहुन्छ? Thank you. क्यामेराम्यानलाई अलिकति, मोबाइलको क्यामेराम्यान र अर्को क्यामेराम्यानलाई नाना उठ्नु
उनी आउँदैन।
ल भनेपछि बिरु सरलाई विशेष धन्यवाद।
बिरु सरलाई चाहिँ धेरै धेरै विशेष धन्यवाद म मेरो तर्फबाट चाहिँ उहाँलाई दिन चाहन्छु।
यसरी हराएको मान्छे भेटिन्छ, बिरु लिम्बूले भेटाइदिन्छ जस्तो लागेको थियो फुपालाई?
यसमा त खासै अब कहिलेकाहीँ कुनै ठाउँमा चाहिँ भेटाइदिनु भएकोले गर्दा केही केही विश्वास चाहिँ थियो।
ए ल, thank you फुपालाई। फुपालाई मैले त्यहीँ बस्न आग्रह गरेँ। यता कुमारी रुँदै हुनुहुन्छ, मैले क्यामेराम्यानलाई अलिकति नजिकै ल्याएँ। कुमारी राई र उहाँका माइती जाँचबहादुर राईको यो कथा तपाईँहरूमाझ हामीले प्रस्तुत गरिरहेका छौँ। कुमारी भन्नुहुन्छ, मैले माइतीमा आउँदा बाबा पनि गुमाएँ, आमा त सानैमा गुमेँ। माइतीमा आइपुग्दा मेरो भाइ, बाबा जस्तै अनुहार गरेको मेरो भाइ भेटेँ, बहिनी आश्रानीलाई भेटेँ र बहिनीबाट जन्मिएका छोरालाई भेटेँ, छोरीहरूलाई भेटेँ र भाइबाट जन्मिएको छोरालाई भेटेँ, तर बाबु भेटिनँ। धेरै वर्ष म माइती घर आएँ, धेरै वर्ष पछाडि, तर धेरै वर्ष पछाडि 50 वर्ष पछाडि फर्केर आउँदा यो माइती घरमा आउँदा माइतीसँग भेट भयो, बहिनीसँग भेट भयो, सबैसँग भेट भयो। कुमारी रुँदै भन्नुहुन्छ, यो एउटा मेरो अविस्मरणीय क्षण बन्यो। दर्शकवृन्द, भिडियो कुन कुन देशबाट हेर्दै हुनुहुन्छ आफ्नो विचार राखिदिनु होला। दर्शकवृन्द, 50 वर्ष हराएकी चेली कुमारी सामसुङ राई आज माइतीसँग भेटघाट भएको छ। हामीले पहिलो भिडियो सामग्रीमा पनि माइती जाँचबहादुर सामसुङ राईसँग भेटघाट गराएका थियौँ घरमा आउन बित्तिकै सरप्राइजली। तर आज गफ गर्दै जाँदा आज पुनः फेरि विगत र वर्तमानका कुराहरू निस्किएका छन्। कुमारी भन्छन्, बाबुलाई पनि भेट्न पाइनँ, बाबुलाई भेट्न नपाउँदै बाबुको मृत्यु भएछ।
उताबाट आएर
म इलाममै थिएँ, म 50 वर्षसम्म हराएँ, तर बहिनी भेट्ने रहर थियो, बाबा भेट्ने रहर थियो, माइती भेट्ने रहर थियो, आज त्यो
परीसँग गएको नि त, परी कालेको बाउ, परी कालेको बाउ क्या रिट्ठे सँगै गएको नि त।
सँगै गएको हो।
रहर पुरा भएको छ।
त्यो परी दाजु हाम्रो दाजु होइन त, अनि उसँग गएको थियो होइन, कसले पुऱ्यायो, गैरीले पुऱ्यायो अरे होइन, अनि पुऱ्यायो त्यो दाजु त म त देखिनँ।
दर्शकवृन्द, हामी सँगै रहनुहोला। आज कुमारी सामसुङ राईलाई हामीले उहाँको यो बहिनीको घर आश्रानीको घरमा ल्याएर आएका छौँ र आश्रानी राईसँग पनि हामीले भेटघाट गरिसकेका छौँ र आश्रानी राईबाट जन्मिएका उहाँका छोरीहरू छोराहरूसँग पनि हामीले भेटघाट गराउने कार्यक्रम रहेको छ र हामी भोलि इलाम घर फर्कँदैछौँ र फर्किएको भिडियो सामग्री पनि तपाईँहरूमाझ हामी प्रस्तुत गर्नेछौँ र उहाँहरू गफ गरिराख्नु भएको दृश्य पनि तपाईँहरूमाझ हामी कैद गरेर तपाईँहरूलाई जस्ताको तस्तै सुनाउन चाहन्छौँ।
अनि देखिनँ, अनि हाम्रो बाउ 3 दिनसम्म बस्यो, त्यो दाजु पनि बस्यो, बस्नु चाहिँ कता कता डुल्यो होला होइन। हाम्रो बाउ पनि माथि माथि पुगेछ होइन, अनि माथि माथि पुगेछ। अनि मेरो बाउ हामीले भन्छ हाम्रो गाउँमा, अनि उसँग पनि भेट भएछ, देखेछ, अनि फर्केर आएछ।
हामीसँग रहनुहोला।
अनि म चाहिँ गोठालो जानुपर्ने, अनि गोठालो जानुपर्ने आउँदाखेरि 3 मुठा घाँस काटिराखेछ, उखालिराखेछ है, आँपको बोट अझै छ, अहिले हाइड्रो छ हाम्रोमा। म त माथि गएको छु अहिले पाखामा, अनि अहिले हाइड्रो छ मेरोमा। अनि त्यो उमा एउटा आँपको रुख थियो, त्यहाँ खेत थियो हाम्रो पहिला बिराको तेरो भेनाले, अनि त्यहाँ घाँस उखालेछ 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 उखालेछ। म चाहिँ घाँसमा के अरे गोठाला गएको, अनि नानी यहाँ 3 मुठा घाँस काटिदिएको छु, उखालिदिएको छु भनेर भन्यो। अनि कति 3 दिन बस्यो, अनि 3 दिन बस्यो। अनि मेरो लाउरे ससुरा थियो एउटा कान्छा ससुरा होइन, अनि एक बादल रक्सी ल्याएर सैनो फेरौँ भनेको त ऊ लाउरे फपाले त आधी माना खाइहालेछ, अनि एक माना रक्सीले सैनो फेऱ्यो होइन। अब उता के त के भयो कसो भयो मलाई थाहा भएन।
अनि त्यतिकै सैनो फेर्यो, सम्झी सम्झिने होइन। अनि सैनो फेर्यो होला, अनि सैनो फेर्यो। अनि त्यहाँदेखि त मलाई त भोलिपल्ट होला, अनि मलाई केही पनि भनेन, केही पनि भनेन। मैले हेर, मैले मेरो बाउलाई एक पैसा खर्च पनि दिनु पाइनँ हेर। अनि मैले एक पैसा खर्च दिनु पाइनँ। मलाई कस्तो लाग्छ, चित्त दुखेर आउँछ होइन। अब त्यति बेला पैसाको दुःख थियो, अब तेरो भेनालाई पनि कसैले पनि पत्याउँदैन थियो होला।
दुःख थियो।
त्यो त्यति बेला म भर्खर आएको थिएँ होइन, गएको थिएँ। अनि गएको थिएँ मैले, मेरो यति बेला भए त म मेरो बाउले कति दिन्थे होला खर्च। अनि मैले खर्च एक पैसा पनि दिइपठाएन पनि तेरो भेनाले पनि होइन। अनि मेरो बाउ त्यतिकै गयो। अनि केचना पुगेछ, केचना पुगेर कुन ठाउँ, अनि उता के भन्छ हौ?
केचना पुगेर कति बेला आयो अनि फर्कियो त?
केचना?
केचना पुग्यो बाउ, अनि यता आयो भोजपुर आएछ।
होइन, मेरो बाउ पहिला चाहिँ कसले ल्याइदियो?
कसले ल्याइदियो? तपाईँ भएकोमा ल्याइदियो?
कसले ल्याइदियो मलाई?
कहाँबाट?
भट्याउने।
कहाँबाट, कसले ल्यायो?
छोटे मिठो। ठिक छ, अब विगतको कुराहरूलाई यही हामी सकौँ। अब हाम्रो
अनि बाउ आएछ त, अनि बाउ आयो, म उता तेरो भेनासँग चैतमा गएँ होइन, चैतमा गएँ तेरो भेनासँग। अनि चैत वैशाख जेठमा आइपुग्यो हाम्रो बाबु। अनि जेठमा आइपुग्यो। अनि जेठमा आएर 3 दिन बस्यो, सबै कता कता डुल्यो।
हुन्छ, ठिक छ।
अनि घाँस काटिदियो यत्रो यत्रो मुठा, अनि त्यो काटिदियो। मैले खर्च पनि दिनु भ्याइनँ होइन, खर्च पनि दिनु भ्याइनँ। त्यति बेला मैले खर्च पनि थिएन। त्यतिकै गएछ मेरो बाबु त, मलाई जान्छु पनि नभनिकन गएछ। गयो, ओ पर डिल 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 गयो है। अनि म त
अनि बाउ कता गएको, कहाँ जानुभएको भनेर सोध्नु भएन त्यति?
सोधिनँ म त।
ल, किन?
अनि गइ गएछ, अनि गइ गयो। अनि म चाहिँ यहाँ यस्तै ऊ थियो, मेरो गोरु कि के पो थियो यस्तोमा। अनि त्यो भकारो सोध्दै थियो त, मेरो बाबु त ऊ तल पो गइरहेको देख्छु।
उँधो उँधो लङऱ्याङ लङऱ्याङ केचना फर्क्यो।
फर्क्यो।
केचनादेखि भोजपुर आउनुभयो होला होइन?
अनि मलाई त कस्तो चित्त दुख्छ, कति चित्त दुख्छ मलाई मेरो बाबुलाई। मैले एक पैसा पनि खर्च दिनु पाइनँ।
बाउको मुख हेर्न पनि
मलाई त जान्छु पनि भनेर गएन। मेरो बाबु चाहिँ कस्तो रहेछ जस्तो लाग्छ।
खुकुरी बेचेर
खर्च भन्नु नि त।
खर्च गरेर आएको रहेछ। खुकुरी बेचेर
भनेपछि तपाईँको पापाले उता दिदीलाई भेट्न जाँदा, इलाम भेट्न जाँदा खुकुरी, आफैले बोकेको खुकुरी बेच्यो।
बेचेर त्यही खर्च गरेर आएको रहेछ।
अनि त्यही खर्च गरेर यता पाउली आउनुभयो भोजपुर। कतिमा बेच्नुभयो अझ त्यति बेला पापा?
खै कतिमा?
कस्तो लाग्छ।
50-60 रुपियाँ बेच्यो होला है।
कतिमा बेच्यो?
खासै धेर त
कस्तो लाग्छ। खर्च दिइपठाउनु पाइनँ।
के गरौँ अनि त्यति त्यही खर्चमा अब अब कति थियो, अब त्यतिखेर हो कि अब कति होला।
तर केचनामा गएर के गर्नु नानी, म त मलाई चित्त दुखायो होला मेरो बाउले, मैले खर्चै
खुकुरी बेचेर खर्च लिएर आएँ।
त्यही चित्त दुख्छ।
खर्च गरेर आएँ।
दर्शकवृन्द, हामी सँगै रहनुहोला। अब हामी चाहिँ कुमारी राई र उहाँको बहिनीका छोराछोरीहरूसँगको भेटघाट कार्यक्रम पनि छ आफ्नो अपन दर्शकमा। त्यो कार्यक्रम हामी तपाईँहरूमाझ प्रस्तुत गर्छौँ र त्यसपछि
त्यो ठाउँमा नजाए तँलाई भन्यो होला बाउले
कुमारी र उहाँका बहिनी र भाइहरूसँग हामी उहाँहरूसँगको अन्तिम कुराकानी तपाईँहरूमाझ हामी प्रस्तुत गर्नेछौँ।
भेनालाई भन्छु
हामी सँगै रहनुहोला।
एक पैसा अब खर्च पनि दिइपठाएन, अब पैसाको दुःख थियो